हर्क साम्पाङज्यूलाई उहाँले शरणार्थी भन्नुभएको छ। शरणार्थी भनेको कुनै पनि विदेशी भूमिबाट लखटिएर पहिचानको मुद्दा भनेको विश्वव्यापी हो। पहिचानको नाउँमा आतङ्क मचाउनु भएन, लडाइँ गर्नु भएन, झगडा गर्नु भएन, अरूको पहिचान मास्नु भएन, त्यहाँबाट तनाव सुरु हुन्छ। जस्तो एउटा कुरो भनौँ, राष्ट्र बचाउने आन्दोलन चल्यो भने सबभन्दा पहिला बलिदानी दिने ठाउँमा राई, लिम्बू, किराँत, गुरुङ, मगर आदि इत्यादि हुन्छन्। बाहुन क्षेत्रीयहरू बरु पछि हुन सक्छन्। मैले फ्रेङ्कली भनेको तपाईँलाई आजसम्मको इतिहासले पनि त्यही। सक्रिय राजनीतिक कर्मी जसरी तपाईँले बम्बार्डिङ गर्नु भएन र नैतिकता, मोरल इन्टिग्रिटी छ भने या त तपाईँ राजीनामा दिनुहोस्, खुल्ला मैदानमा आउनुहोस्, अर्कोचोटि मेयर साम्पाङ जहाँबाट लड्नुहुन्छ त्यहाँबाट लडेर आफ्नो जमानत जोगाएर देखाउनुहोस्। म तपाईँलाई त्यो भन्छु पहिलो कुरो।
हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद इन्द्रजी, thank you.
धरानका मेयर हर्क साम्पाङ र शिव धमला नामक एकजना व्यक्ति जो टेलिकमका कर्मचारी पनि हुनुहुँदो रहेछ, पछिल्लो समय उहाँहरूको एक प्रकारको वाक युद्ध जस्तो पनि भयो फेसबुक, सामाजिक सञ्जाल फेसबुक मार्फत, र मेयर साम्पाङले कार्यालयमै बोलाएर उहाँलाई सम्झाइ बुझाइ पनि गर्नुभयो। यसले पछिल्लो चर्चा पाएको छ। खास यथार्थ के हो, कहाँनिर के भएको रहेछ सर यो?
नेपाल सरकारको कर्मचारीको तहमा रहेका, सरकारी नुन खाएका, जनताको करबाट पालिएका कर्मचारी महास्वतन्त्र हुनु जरुरी छ। मेरो भनाइको आशय के छ भने अति तटस्थ, उनीहरूको राजनीतिक पहिचान खोल्नु हुँदैन, उनीहरू कुनै पार्टीको विरोध वा समर्थनमा जानु हुँदैन, कुनै निश्चित व्यक्तिप्रति लक्षित गरेर तारिफका पुलहरू पनि बाँध्न पाइएन र आलोचना र आक्रोशका क्षेप्यास्त्रहरू पनि छोड्नु भएन। यसमा निजामती कर्मचारी प्रशासनको कोड अफ कन्डक्ट छ। अब कर्मचारी भएर, टेलिकमको जागिरे भएर बकैदा आफ्नो पहिचान र अस्तित्वलाई अगाडि ल्याएर आफ्नो परिचय नलुकाइकन कुनै फेक आइडी होइन कि स्वयं आफ्नै आइडीबाट, आफ्नो आधिकारिक फेसबुकबाट, अहिले त अब कायर भएर उहाँले लक पनि गरिसक्नु भएछ, फेसबुकलाई उहाँले सामना गर्न सक्नु भएन।
फेसबुक लक गरिसक्नुभयो, अरूले कमेन्ट गर्छ के गर्छ भनेर।
हेर्नुहोस्, शिव धमलाजीप्रति मेरो व्यक्तिगत रूपमा कुनै वितृष्णा छैन। उहाँसँग मेरो सम्भवतः देखभेट भएको पनि हुनसक्छ, किनभने मैले लाखौँ मान्छे भेटेको छु, अथवा नभेटेको पनि हुनसक्छ। उहाँले मलाई चिन्ने सम्भावना चाहिँ लगभग पक्का छ, किनभने सामाजिक सञ्जाल उहाँ एक्टिभ हुनुहुन्छ। सामाजिक सञ्जालमा एक्टिभ भएको मान्छेले मलाई नचिन्ने भन्ने प्रश्नै भएन। उहाँले टेलिकम कर्मचारीको मर्यादाबाट तल ओर्लिएर निकृष्ट तरिकाले मेयर साहबमाथि जुन ढङ्गले बम्बार्डिङ शैलीमा हिलो छ्याप्नुभयो, उहाँ कुन आस्थाको हुनुहुन्छ, मेरै आस्थाको हुनुहुन्छ कि अर्को फरक आस्थाको हुनुहुन्छ, it's doesn't matter, यसले म्याटर गर्दैन। मैले योभन्दा अगाडि पनि सुदन किराँतीज्यूको आडमा पुलपुलिएको एउटा वायु सेवा निगम अर्थात् पर्यटन सम्बन्धी एकजना जो निजामती कर्मचारी हुनुहुन्थ्यो पर्यटन विभाग अन्तर्गत, उहाँलाई मैले दरो खरो जवाफ दिएको थिएँ। त्यहाँपछि उहाँको बोल्ती बन्द भएको छ, अहिलेसम्म उहाँको बोली खोलेको छैन। म धमलाज्यूलाई पनि भन्न चाहन्छु, धमलाको हमला सही ठाउँमा हुनु पर्यो, विकृति विरुद्ध हुनु पर्यो, भ्रष्टाचार विरुद्ध हुनु पर्यो, टेलिकमले गरेको अनियमितता विरुद्ध हुनु पर्यो। सरकारी ठाउँमा यदि सेवाग्राहीले सेवा पाएनन् भने त्यो ठाउँमा तपाईँले आवाज बुलन्द गर्नु पर्यो। तर एक रुपियाँ पनि घुस नखाने, हिलो बदलोमा, माटोमा, चटाइमा, गुन्द्रीमा बसेर जनताको रोटी पिठो आँटो खाएर जनताको सेवा गर्ने एकजना महान र विशिष्ट मेयरमाथि तपाईँले जुन ढङ्गले श्रृङ्खलाबद्ध रूपमा, योजनाबद्ध रूपमा विष वमन गर्नुभएको छ र तपाईँलाई जे गर्नु पर्थ्यो मेयर साहबले त्यही गरिदिनु हो। किनभने तपाईँ जानुभयो, गइसकेपछि तपाईँको त्यहाँ नाटक नौटङ्की चल्दैन थियो। मेयर साहब दरो खरो मान्छे, क्यामेरा पछाडि लोलोपोतो गरेर लौ न धमलाजी यस्तो त बोल्नु भएन नि, म त मेयर हुँ भनेर उहाँले भन्नु भएन। उहाँको सिधा सिधा जवाब थियो, किनभने त्यो सबक पनि हो। र याद गर्नुहोला, हर्क साम्पाङज्यूमाथि योजनाबद्ध तरिकाले यो वा त्यो पङ्क्तिबाट, चाहे नयाँ उदाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे धमलाजी होस्, चाहे जहाँबाट भए पनि धमलाका हमलाहरू रोकिएका छैनन्। त्यसैले शिव धमलाजीलाई म पनि के भन्न चाहन्छु भने, तपाईँमा नैतिकता र हिम्मत छ भने तपाईँ सरकारी कर्मचारीबाट राजीनामा दिनुहोस्। तपाईँले पेन्सनर भएपछि पनि आलोचना गर्न पाउनुहुन्न, किनभने त्यो पनि राज्यको नुन खाएको हो नि त। उहाँले सिङ्गो तलब त पाउनुहुन्छ। पेन्सनर हुनुको अर्थ पनि के हो भने, जस्तो डाक्टर सुरेन्द्र केसी आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँमाथि पनि कतिले मोरल क्वेसन उठायो नि त। सरकारी नुन खाएर तेल बेसारले कपाल फुलाउने अनि सरकार विरुद्ध बगावत गर्ने भनेर सरकारी मान्छेहरूले उहाँप्रति पनि टिका टिप्पणी गर्छन्। कतिपय जज साहबहरूको विषयमा पनि यही कुरो उठाउँछन्, भूतपूर्व कर्मचारीको विषयमा पनि यही उठाउँछन्। रिटायरमेन्ट लिएपछि त मान्छेले मोरल क्वेसन उठाउँछन् भने तपाईँ त रिटायर पनि हुनुभएको छैन, टायर्ड पनि हुनुभएको छैन। त्यसकारण बुलन्द ढङ्गले एउटा सक्रिय राजनीतिक कर्मी जसरी तपाईँले बम्बार्डिङ गर्नु भएन र नैतिकता मोरल इन्टिग्रिटी छ भने या त तपाईँ राजीनामा दिनुहोस्, खुल्ला मैदानमा आउनुहोस्, अर्कोचोटि मेयर साम्पाङ जहाँबाट लड्नुहुन्छ त्यहाँबाट लडेर आफ्नो जमानत जोगाएर देखाउनुहोस्। म तपाईँलाई त्यो भन्छु। पहिलो कुरो
सुन्नमा आएअनुसार र जानकारीमा आएअनुसार उहाँ टेलिकमको कर्मचारी हुनुहुन्छ अरे भन्ने जानकारी आयो। यथार्थ के हो? तर यदि उहाँ बालवाला कर्मचारी हुँदाहुँदै पनि यसरी विष वमन गर्नु अर्थात् राजनीतिक भाषा बोल्नु कतिको उपयुक्त होला त?
बिल्कुल नाजायज, बिल्कुल अनुपयुक्त। तपाईँले राजनीतिक आस्था मनमा नै राख्न पाउनुहुने हो, किनभने भोटिङ राइट्स त नेपालको कानुनले सबैलाई दिएको छ।
हो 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 हो।
त्यसकारण तपाईँको आस्था प्रकट हुने गोप्य मतदानमा मात्रै हो। त्योभन्दा दायाँ बायाँ तपाईँ सरकारी कर्मचारी भएर ट्रेड युनियन आधिकारिक छ, एउटै छ, त्यसमा तपाईँ आबद्ध हुन सक्नुहुन्छ, किनभने त्यो अम्ब्रेला एसोसिएसनको रूपमा छ। तर पार्टी नै पछि ट्रेड युनियन यो पनि जरुरी छैन भन्छु म। भले म नेकपा एमालेमा छु, म गर्वका साथ भन्छु। अब अर्को कुरो, नेपाली काङ्ग्रेसले ट्रेड युनियन खोल्ने, माओवादीको मजदुर सङ्गठन यताउता त्यो पनि दर्जनौँ सङ्गठनहरू बनाउनु जरुरी छैन। यसले स्वार्थ झुन्डहरूको स्वार्थ अर्थात् स्वार्थ समूहको प्रतिरक्षा गर्दा गर्दै सरकारले काम गर्न सक्दैन। किनभने यो त मेरो मान्छे, मेरो कर्मचारी, मेरै मान्छे, त्यो पराई मान्छे भनेर मेरिटलाई लत्याइन्छ, गुणवत्तालाई महत्त्व दिँदैन, क्वालिटेटिभ भन्दा क्वान्टिटेटिभतिर ध्यान जान्छ। नेपाल नबन्नुको एउटा कारण ट्रेड युनियनवादी सोच पनि हो। मेरो कुरा तपाईँ स्पष्ट बुझ्नुहोस्। कर्मचारी तन्त्रलाई अनावश्यक रूपमा थिलथिलो तरिकाले दुरुपयोग गर्नु पनि हो। अब म धेरै भूमिका बाँध्न चाहन्न। वा पहिलो र अन्तिम मान्छे होइन जो राजनीतिक आस्थाको आधारमा बोल्नुहुन्छ। छानबिन गर्दै ल्याउने भने हजारौँ लाखौँ मान्छेहरू फेसबुक, ट्विटर, युट्युब, टिकटकमा विषवमन गरिरहेको भेटिन्छन्। यस्ता कैयौँ मान्छे छन्। अब त स्क्रिनसट राखेर अदालतमा मुद्दा नै दिनुपर्ने अवस्था भइसक्यो, किनभने यो अति नै भयो। अर्को कुरो, मान्छेहरूले अहिले यसैलाई राजनीतिकरण गरिरहेका छन्। एउटा कर्मचारीलाई निरीह बनाएर फोहोरी गाली गर्ने, यहाँ उहाँ के फोहोरी गाली गर्नुभएको छ उहाँले? मैले फुल भिडियो हेरेँ। आदरणीय मेयर साहबले जे भन्नु पर्थ्यो, उहाँलाई जुन शब्द उपयुक्त हुन्थ्यो त्यही भन्नुभयो। उहाँ आस्थाको आधारमा कुन पार्टीको हुनुहुन्छ, मेरै पार्टीको हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई मतलब भएन। तर मेरो दृष्टिबिन्दु कहाँ हो भने उहाँले कर्मचारीको मर्यादा उल्लङ्घन गरेर, उहाँले नेपाल सरकारको कोड अफ कन्डक्ट भङ्ग गरेर जसरी उहाँले वक्तव्यबाजी गर्नुभएको छ, स्क्रिन सर्टसहित मेयर साहबले सब प्रमाण बाहिर ल्याइदिनु भएको छ, त्यो आधारमा पनि उहाँलाई त्यति भनिएन भने उहाँले सबक सिक्नुहुन्न। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब आत्मालोचना गर्ने पालो चाहिँ शिवराजजीको
होइन, जस्तै अब हजुर होइन, उहाँले यदि उहाँमा राजनीतिक चेतना छ भने अथवा राजनीति गर्ने चाहना छ भने कि त जागिरबाट चाहिँ रिजाइन दिएर अथवा राजनीतिमा आए हुन्थ्यो अथवा चुनाव लडे हुने होइन।
हो।
यदि त्यो पनि होइन, जागिर पनि त्याग्न सक्दिनँ, राजीनामा दिन पनि सक्दिनँ, म जागिर चाहिन्छ भन्छन् भन्ने अब उहाँको अवकाश पछाडि अथवा उहाँको पेन्सन पछाडि गर्दा पनि त हुने भन्ने प्रश्न भयो।
होइन, सिधा कुरा हो। उहाँको मेयर साहबसँग प्रब्लम के छ, समस्या के छ? के उहाँको छोरी चेली ताकेको छ, उहाँको जौबारी फाँडेको छ? व्यक्तिगत प्रब्लम छ भने फ्रन्टमा आउनुहोस्, कोर्टमा जानुहोस्, सामना गर्नुहोस्। होइन, सामूहिक रूपमा उहाँलाई मेयर साम्पाङज्यूको राजनीति मन पर्दैन भने, स्वतन्त्रको गतिविधि मन पर्दैन भने मनमा नै रिसाउनुहोस्, खाँबो कोतर्नुहोस्, होइन, अनि एकदम त्यो तिग्रा ठटाउने काम गर्नुहोस्, तर सार्वजनिक रूपमा नबोल्नुहोस्, नलेख्नुहोस्, किनभने तपाईँलाई दिँदैन।
होइन, अब यसरी होइन,
होइन, तपाईँले एउटा कुरो भन्नुभयो नि, साँच्चै भन्ने हो भने हुन त कानुनले रोकेको छैन, आफ्टर रिटायरमेन्ट कुनै मान्छे राजनीतिक जोइन गर्न सक्छ। अनि जङ्गी सेवा र सम्भवतः अदालतको कुरा अलि बेग्लै होला। म सुन्दैछु सुशीला कार्कीज्यू पनि राजनीतिमा उत्रिने कोसिस गर्दै हुनुहुन्छ, अहिलेसम्म उत्रिनु भएको छैन। अलिकति न्याय सेवामा चाहिँ पृथक होला, जङ्गी सेवामा नभए निजामती कर्मचारी शिक्षकहरू चाहिँ राजीनामा दिए, मतलब यो रिटायरमेन्ट पछि राजनीतिमा आउँछन्। तर साँच्चै भन्ने हो भने पेन्सनरले चाहिँ राजनीतिमा आउन नमिल्नु पर्ने हो।
हो हो
टर्कीमा रेसेप तैयब एर्दोगानले हजारौँ मान्छेको जागिर खाइदिनु भयो, किनभने उनीहरू पदमा पनि थिए, राजनीति पनि गर्दै थिए। त्यो दुई नाउमा खुट्टा टेक्न पाइँदैन। अनि नेपाल सरकारको तलब खाने, अनि उहाँको मेयर साहबसँग प्रब्लम होला, भोलि अर्कोसँग होला। त्यस कारणले गर्दाखेरि प्रोफेसनल काम गर्न पाइयो, मजाले पाइयो। गीत लेख्नुहोस्, कविता लेख्नुहोस्, आनन्द मान्नुहोस्। ऊ हाम्रो रमेश क्षितिजी सिडिओ हुनुहुन्छ, गीत लेखिरहनु भएको छ। श्रीकान्त रेग्मीजीहरू गृह सचिव हुँदा आर्टिकल लेख्नुहुन्थ्यो, डाक्टर विमल कोइराला लेख्नुहुन्थ्यो, प्रेम कुमार राईको आर्टिकलहरू आउँथ्यो बकैदा, अहिले अख्तियार प्रमुख हुनुहुन्छ। केही प्रब्लम छैन हामीलाई त्यसमा। तर तपाईँले राजनीति चाहिँ गर्न बिल्कुल पाइएन भनाइको मतलब यही हो।
हजुर, जस्तै अब यसरी बहालवाला कर्मचारीले राजनीति गर्न थाल्यो भने अब सेवाग्राहीले के साँच्चीकै फेयर अथवा निष्पक्ष सेवा सुविधा पाउँछ त भन्ने पनि भयो होइन।
मुस्किल छ।
यदि कुनै कर्मचारीले कुनै पार्टीप्रति आस्था राख्छ भने त्यही पार्टीको सेवाग्राही आउँदा अथवा कस्टमर ग्राहक आउँदा चाहिँ उसलाई बढी प्रायोरिटी हुनसक्छ होइन, उहाँको पक्षमा केही न केही ढल्किन सक्छ ती कर्मचारी। अब त्यो निष्पक्ष यदि आम मान्छेले, आम जनताले त त्यो निष्पक्ष सेवा पाएन नि।
त्यो त प्रश्नै हो नि। जस्तो विभिन्न पार्टीको भातृ सङ्गठनको रूपमा कर्मचारी सङ्गठन छ, यो त ओपन सेक्रेट देखिएकै कुरा हो। शिक्षकले राजनीति गर्न पाइँदैन भनिन्छ, शिक्षक जति जम्मै पार्टीतिर छन्, यो कुरा देखिया छ। कोही कोही मात्रै तटस्थ होलान्, न्युट्रल होलान्। अहिले चाहिँ अलि न्युट्रल मान्छेहरू, स्वतन्त्र मान्छेको पनि सङ्ख्या जताततै बढेको छ, कर्मचारी पनि छ। त्यो न्युट्रालिटी कायम गर्नु नै उसको सबभन्दा ठुलो स्ट्रेन्थ हो क्या। जस्तो एउटा कर्मचारीको लागि सेवाग्राहीहरू समान हुनुपर्छ, किनभने उसले सेवाग्राहीहरूकै करबाट तलब खान्छ, पिपुल पब्लिककै तलब खाने हो उसले। उसलाई कुनै मङ्गल ग्रहबाट आएर विशेष खर्च वर्च स्वर्गलोकबाट पठाइदिया होइन, अमेरिकाले खुवाउने होइन, युरोपले खुवाउने होइन, यहीँका नेपाली जनताले खाइ नखाइ तिरेको करबाट उसको तलब भत्ता सुरक्षित हुन्छ। त्यस कारणले गर्दाखेरि उसको पेन्सन पनि जनताकै रगत पसिना आँसु एकट्ठा भएर बन्ने हो। अब जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, त्यो त सामान्य कुरा हो, उसको पोलिटिकल आस्था रिफ्ल्याक्टेड हुनु सामान्य कुरा हो। जस्तो जसको गभर्मेन्ट भए पनि म त फलानाको मान्छे हो भनेर उसले काम गर्ने, कामको आधारमा विभेद गर्ने, डिस्क्रिमिनेसन गर्ने काम त कुनै न कुनै रूपमा गर्छन्। ठुलो सन्त महात्मा टाइपको मान्छेले मात्रै आस्थाको आधारमा विभेद गर्दैन, त्यो बोधिसत्व सबैलाई प्राप्त हुँदैन। तर सवाल के भने सबभन्दा डरलाग्दो खेल त त्यतिखेर हुन्छ जतिखेर उसको पार्टीको सरकार बन्छ। ऊ खरदार हुनसक्छ, मुखिया हुनसक्छ, सुब्बा हुनसक्छ, अधिकृत हुनसक्छ, उपसचिव, सचिव, मुख्य सचिव जे पनि हुनसक्छ। सबभन्दा बढी फाइदा उसैले उठ्छ क्या। अनि एउटा सुब्बाले सचिवलाई थर्काउँछ, हाम्रो पार्टीको मन्त्रीज्यू हुनुहुन्छ खबरदार भन्छ, सरुवानी गरिदिन्छ, उही बलशाली हुन्छ र राजनीतिज्ञ पनि ऊ माथि डिपेन्ड हुन्छन्। तपाईँलाई एउटा कुरा भन्छु, जस्तो एक नम्बर प्रदेश भनिएको त्यो कोशी प्रदेशको मुख्यमन्त्री
केदार कार्की
केदार कार्कीजीले जुन ढङ्गले घटिया वक्तव्यबाजी गर्नुभएको छ, म कर्मचारीहरूको पक्षमा छु यो मामिलामा, किनभने उहाँले निकै निच किसिमको बर्बराट विस्मरण गर्नुभयो। एक हिसाबले भन्नुपर्दा मुख्यमन्त्रीको कुर्सीमा शोभा नै नदिने खालको, फर्स्ट वर्ल्ड कन्ट्रीमा भए उहाँले राजीनामा गर्नु पर्थ्यो। मसँग पढ्ने फर्स्ट बेन्चर चाहिँ खरदार मुखिया छ, सुब्बा छ, म चाहिँ अहिले मुख्यमन्त्री भएँ, के भनेको थियो? थर्ड बेन्चर म यस्तो भएँ, यसको मतलब के हो? नपढ तिमीहरू, गफ जोत, ढुङ्गा हान, आन्दोलन गर, मुख्यमन्त्री पड्काउँछौ, मन्त्री पड्काउँछौ, बढी पढेपछि खरदार सुब्बा मुखिया होइन्छ भन्न खोजे हो। यस्ता वाहियात कुरा गर्ने। एउटा सुब्बा मुखिया खरदारको पनि त्यत्तिकै भ्यालु छ नागरिकको रूपमा, किनभने ऊ सार्वभौम सत्ता सम्पन्न हो नि, र एउटा मुख्यमन्त्री प्रधानमन्त्रीको पनि मतभार उही हो। एक व्यक्तिले एउटा मत दिने हो, दुईटा मत दिँदैन, र एक व्यक्ति दुईटा हुँदैन। पदीय जिम्मेवारीको आधारमा मान्छे ठुलो वा सानो हुँदैन।
होइन, त्यो त अब अरू बेलामा आइरहेकै छ नि त, केदार कार्कीको मात्रै होइन, जस्तै नेकपा एमाले पार्टीका अध्यक्ष केपी ओलीलाई पनि 8 कक्षा मात्रै पास गरेको भनेको आरोप लगाइन्छ र डिग्री पिएचडी गर्नेहरू साधारण एउटा अधिकृत लेभलमा काम गरिरहेका छन् अथवा चाहिँ खरदार सुब्बा अधिकृतसम्मको लेभलमा काम गरिरहेका छन्, जागिर खाइरहेका छन् भने 8 कक्षा पास गरेको चाहिँ देशको प्रधानमन्त्री भनेर आलोचना त आइरहेको नि होइन, त्यो आलोचना आउँछ।
8 कक्षा चाहिँ होइन उहाँले बकैदा यस होइन, मैले भन्न खोजेको तथ्यमा जानुपर्छ, फ्याक्चुअल मिस्टेक गर्नु हुँदैन। उहाँले राम्रो अङ्कका साथ एसएलसी पास गरिसकेपछि गरिबीको कारण उहाँले फर्दर स्टडी गर्न समस्या पर्यो।
पढ्नु भयो।
त्यो बेला त्यस्तै थियो, भूमिगत जानुभयो, जेलभित्र कठोर यातना थियो। उहाँको जुन खालको बौद्धिक लेभल छ त्यो कुनै मास्टर्स पिएचडी भन्दा कम छैन।
होइन, त्यो ठिक छ, तर होइन, एउटा जोड्ने क्वालिफिकेसनको तुलना गर्दाखेरि अथवा हिसाब गर्दाखेरि ल तपाईँको भनाइलाई नै आधारमा तापनि उहाँ एसएलसी पास हुनुहुँदो रहेछ।
किनभने आदरणीय हर्क साम्पाङज्यूकै तुलना गरौँ न।
एसएलसी पास गरेको मान्छे देशको प्रधानमन्त्री, तर पिएचडी गरेको मान्छे एउटा सामान्य प्रशासन अधिकृतसम्मका हुन्छन् भन्ने कुरो।
त्यो त लाइन त्यही हो नि त, उहाँहरू जबमा जानुभयो, तर त्यसरी विभेद गरेर त उहाँले बोल्नु भएको छैन नि त केपी शर्मा ओलीहरूले।
ठिक छ, केही छैन। अब जस्तै शिव धमलाको विषयमा कुराकानी गरिरहेको थियौँ हामीले। जब धरान डेङ्गुले आक्रान्त बनेको थियो, डेङ्गुको एउटा समस्या चलिरहेको थियो, त्यो समस्यासँग जुधिरहेको बेलामा धरानका मेयर, धरानका प्रमुख हर्क साम्पाङले आग्रह गरेका थिए विद्यार्थीहरूलाई अथवा विद्यालयहरूलाई, सबै विद्यालयहरूले विद्यार्थी परिचालन गरी लामखुट्टेले फुल पार्न सक्ने जमेका पानीहरूलाई खोजेर नष्ट गर्ने अभियान चलाउनुहोला, अन्यथा नगरपालिकाले मात्रै गरेर हुँदैन भनेर विनम्रताका साथ अनुरोध गर्नुभएको थियो। र त्यसैलाई अतिरञ्जित गर्दै उक्त शिव धमला नामक व्यक्तिले यहाँनिर भनेछन्, यो के लेखेको हो? छोराछोरी स्कुल पढाउन पठाउनु कि नाला सफा गर्न? नानीहरू पनि बाँचुन्जेल अब ढुङ्गा बोक्ने मात्र हुने भए धरानको भविष्य, धरानका आमा बुबा छोराछोरी इमान्दार देशभक्त बनाउने कि लेबर कुल्ली, अब सोच्नुहोस् है भनेर भनेछन्। अब मेयर साहबले सामान्य कुरो र विनम्रताको साथ भन्नुभएको छ, विद्यालय हातभित्र सरसफाइ गरौँ, सफा राखौँ, कहीँ पानी जमेको छ भने फालौँ, त्यसपछि लामखुट्टेले फुल पार्न सक्छ, त्यसपछि लामखुट्टे फैलिन्छ अनि डेङ्गुको प्रकोप बढ्छ भनेर अनुरोध गर्दा धमलाले चाहिँ उल्टो खेर यसो गरिरहेका छन्। र उसकै भनाइलाई आधार मान्दा पनि अहिले विभिन्न स्कुलहरूमा होइन, हर कोहीले आफ्नो छोराछोरी आफ्नो भाइ बहिनी स्कुल पढ्नकै लागि पठाइन्छ, स्टडीको लागि पठाइन्छ, तर त्यहाँ राजनीति गर्न होइन। तर हरेक स्कुलमा, हरेक क्याम्पसमा, हरेक कलेजमा, हरेक युनिभर्सिटीमा राजनीतिको त्यहाँ भातृ सङ्गठनहरू खुलेका हुन्छन्, राजनीति पार्टी निकट भातृ सङ्गठन खुलेका छन् विभिन्न युनियनको नाममा। अब यसो गर्दा त त्यहाँ पनि त प्रश्न उठ्छ, हामीले छोराछोरी पढ्न पठाएको कि त्यहाँ राजनीति गर्न पठाएको, त्यहाँ जिन्दाबाद र मुर्दाबादको नारा लगाउन पठाएको हो कि ढुङ्गा मुढा गर्न पठाएको हो भन्ने सवाल पनि उठ्न सक्छ। के भन्न खोज्नुभएको यो धमलाजीले?
हाम्रो श्रद्धेय मेयर साहब, आदरणीय व्यक्तित्व, महान मेयर हर्क साम्पाङज्यूले सोसियल हेल्थ अवेरनेस अन्तर्गत जतिखेर डेङ्गुको बिगबिगी थियो, कुनै पनि मान्छेको प्राण नजाओस्, सरसफाइ गरौँ र अझ विद्यालय संवेदनशील क्षेत्र हो, त्यहाँ पानी जमेको हुनसक्छ। अब यो एकदमै बेलगाम खालको मच्छरले लामखुट्टेले फुल पारेर त्यहाँ लामखुट्टे अरू जन्माउन सक्छ र डेङ्गु फैलिन सक्छ। त्यसकारण त्यो नाला, त्यो फुल पार्ने ठाउँ सम्भावित सफा गरौँ भनेर उहाँले भनिरहँदा धमलाजीलाई हमला गर्नुपर्ने हनहन्ती ज्वरो किन आयो? न्युटनको थर्ड ल अफ मोसनमा पनि के भनिएको छ भने every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया हुन्छ। यहाँ त न विपरीत प्रतिक्रिया छ न समानान्तर। यो 3 न 13 को बेतुकको फन्टुस कुतर्क गर्दै चट्ट चट्ट उहाँको कुरा काटेर मानव हर्क साम्पाङजीले विद्यालयमा ताला ठोक स्कुलमा, त्यसलाई लेबर क्याम्प बनाऊ र बच्चाहरूलाई मारी ढुङ्गा बोकौ भने जसरी खटाएको जसरी उहाँले कुतर्क गर्नुभएको छ, त्यो अतिरञ्जित हो, ठिक भन्नुभयो।
अतिरञ्जित गरियो।
एक्जाजरेट भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यो एक्जाजरेसन गर्नु जरुरी छैन। किनभने हेर्नुहोस्, अब विद्यार्थी राजनीतिको विषयमा एकछिनपछि म आउँला, त्यसमा कतिपय कुराहरू मोरल क्वेसनका पनि, मोरल भ्यालुका पनि क्वेसनहरू छन्। अब विद्यालयमा फोहोर राख्नुपर्ने, त्यसमा नाली जमाउनु पर्ने, खाल्डाखुल्टी राख्नुपर्ने, पानी भर्नुपर्ने, त्यो त तपाईँलाई भन्छु, जस्तो हाम्रो मिन 50को बिदा हुन्थ्यो, बर्खे बिदा हुन्थ्यो स्कुलमा महिना दिनसम्म। जब स्कुल खुल्थ्यो 2 दिन हामी कुरो टिप्थ्यौँ, पढाइ नै हुँदैन थियो, साँच्चै भन्ने हो भने, व्यवहारिक कुरा गर्ने हो भने काहीँ लेखिएको थिएन नि, सरकारी बिदा अथवा स्कुल बिदा भनेर लेखिँदैन थियो, तर दिनभरि हामी कुरो टिप्थ्यौँ। त्यो कुरो भन्ने एउटा हुन्छ क्या त्यो, होइन, जहाँ त्यहीँ बित्छ।
हो हो
अनि हामी सफा गर्थ्यौँ, नाली पनि पानी जमाया हुन्थ्यो त्यो पनि सफा गर्थ्यौँ।
हो।
त्यो एउटा डिसिप्लिनको कुरा हो। त्यसो भए त वाल्मीकि क्याम्पसमा पढ्ने अथवा वाल्मीकि विद्यापीठमा संस्कृत पढ्ने साना 10 वर्षका फुच्चीहरू पनि बिहानै नुहाउँछन्। अब त्यो बालकलाई यातना दिएको भन्ने उनीहरूको त्यो नियमित कर्म हो, डिसिप्लिन हो, अनुशासन हो। भन्नाले तपाईँलाई म के भन्छु भने मेयर साहबले विशिष्ट स्थितिमा विद्यालयमा यो सजगता गरौँ, किनभने नगरपालिकाले मात्रै भ्याएन, शिक्षक र विद्यार्थी त्यहाँ फेरि आदर्श कुरा यो भए पनि प्र्याक्टिकल कुरा चाहिँ के हुन्छ भने विद्यार्थीको न्यून सहभागिता हुन्छ। उनीहरू गए जस्तो यसो सफा गरे जस्तो गर्छन्, बाँकी त्यहाँ जो अलिकति वयस्कहरू हुनुहुन्छ, टिचरहरू, स्टाफहरूले त्यो काम गर्नुहुन्छ अथवा बाहिरबाट पनि मान्छे बोलाइन्छ। त विद्यालय सरसफाइ अन्तर्गत उहाँले भन्नुभएको कुरामा किन आपत्ति गर्नु पर्यो? अर्को कुरा तपाईँले जुन कन्सर्न राख्नुभयो, त्यसो भए त विद्यालयहरू अथवा कलेजहरू अहिले विद्यार्थी राजनीतिको कारखाना भएको छ, राष्ट्रिय राजनीतिको।
हो।
त्यहाँबाट विद्यार्थी नेता जन्मिन्छन् जो भविष्यमा देश सम्हाल्न आइपुग्छ, अझ ब्याक बेन्चरहरू नै आइपुग्छन्, फेलियरहरू नै आइपुग्छन् भन्ने जुन तपाईँको कन्सर्न हो। अब एउटा कुरा चाहिँ अब 21st सेन्चुरीमा एउटा डिस्कोर्स गर्नुपर्छ। कुनै समय त्यो आधारभूत रूपमा आवश्यक थियो, जस्तो दलहरू भूमिगत थिए, राजनीति दलबाट प्रष्ट रूपमा देखिने गरी गर्न मिल्दैन थियो, नेताहरू अन्डरग्राउन्ड थिए, ओभरग्राउन्ड थिएनन्, अनि विद्यार्थीले आन्दोलनको कमान्ड सम्हाल्नु पर्थ्यो, एउटा विशिष्ट परिस्थितिमा जनआन्दोलन हाँक्नु पर्थ्यो। जस्तो त्यतिखेरको विद्यार्थीहरूको एकदम ठुलो काबिलियत थियो, उनीहरू महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति, राष्ट्रघात विरुद्ध उत्रिन्थे। 36 सालको आन्दोलनको उत्प्रेरक भए, 62, 63, 46 सालको आन्दोलन होइन, हरेक किसिमको जस्तो महँगी बढ्न साथ नेपाल ठप्प बनाइदिन्थे, महँगी घटाउँथे। अहिले त्यस्तो आदर्श विद्यार्थी राजनीति छैन। सबभन्दा राम्रो पढ्ने टपरहरू, फर इक्जाम्पल हामी हर्क साम्पाङज्यू जस्ता मान्छेहरूले कलेजमा राजनीति गऱ्यौँ होला, विद्यालयदेखि नै म गरेको। फेरि मलाई पनि नैतिक प्रश्न आउँछ, म यो भनिरहेको छु 2045 सालमा तात्कालीन अन्डरा सोभि मार्फत म सङ्गठित भएँ, मोटो मसालको विद्यार्थी सङ्गठन भनेर मैले भनिरहँदा ए तँ चाहिँ हिजो राजनीतिमा लाग्ने, तैँले आदर्श मानेको प्रशंसा गरेको हर्क साम्पाङज्यू पनि कुनै समय महेन्द्र कलेजमा नेतै हुनुहुन्थ्यो कुनै न कुनै हिसाबले, अनि तिमीहरू अहिले आएर अरूलाई उपदेश दिने भन्नु होला। तर अहिलेको परिस्थितिमा विद्यार्थी राजनीति नभए पनि हुन्छ। अहिलेको विद्यार्थी राजनीति भनेको भ्रष्टतन्त्रको जालो भइसक्यो, सेटिङ गर्ने जालो भइसक्यो, त्यसकारण त्यो नैतिक प्रश्न उठ्छ।
ठिक छ, ठिक छ सर। अब तपाईँहरू एक हिसाबले हर्क साम्पाङको कामलाई नजिकबाट निहालिरहनु भएको छ र राम्रो कामलाई सपोर्ट र समर्थन पनि गरिरहनु भएको छ। अब तपाईँहरू समर्थकलाई पनि शिवजीले नराम्रो प्रहार गर्नुभएको रहेछ।
के भन्नुभएको रहेछ
उहाँले भन्नुभएको छ, पागल पुरै नाङ्गिसक्यो, अझै लम्पटहरू महान बानी भन्दै भजन गाउँदैछन् भनेर। तपाईँहरूलाई लम्पटको होइन, यो केही 11 जनवरीमा लेख्नु भएको छ र तपाईँको लम्पट भनेर तपाईँहरूलाई साह्रै मजाले चाहिँ
यो कहिले कहिले लेखेको रहेछ? होइन
छेडखानी गर्नुभएछ। लम्पटको अर्थ तपाईँलाई थाहा भएकै होला, अथवा लम्पट भनेको बिछ्याउना, ओछ्यान हुन्छ, अथवा स्त्रीसँग बढी सम्बन्ध राख्नेलाई लम्पट भनिन्छ, स्त्री लम्पट पनि भनिन्छ। लम्पट भनेको एउटा ओछ्याउने डस्नलाई पनि लम्पट भनिन्छ होइन, नेपाली शब्दकोशलाई हेर्ने हो भने। अब तपाईँलाई लम्पटको आरोप लाग्यो।
होइन, अब पहिलो कुरा त के भने उहाँले कसलाई भनेको भनेर खुलाएर लेख्नु भएको छैन। त्यसकारण अब फेरि हर्क साम्पाङजीले यो मलाई नै भनेको भनेर अहम मम भन्दा पनि नभन्दा पनि हुन्छ, किनभने त्यो जसलाई पनि भनेको हुनसक्छ भन्ने हिसाबले हेरौँ। पहिलो कुरो त्यो उहाँले कसलाई सङ्केत गरे हो, न आफैलाई हो, न आफैलाई हो कि त्यो भनेको स्वयं घोषणा गरे हो कि पागल भनेर, होइन? अनि त्यसपछि लम्पट भनेको उहाँका इर्दगिर्दका हुक्के चिलिमेला भने हो कि उहाँ पनि खरदार सुब्बा मुखिया अधिकृत के हुनुहुन्छ थाहा छैन। त पहिलो कुरो त उहाँले स्वयं घोषणा गरेको हो कि कसो हो, तर सङ्केत बुझ्दाखेरि उहाँको कटाक्ष प्राय मेयर साहबलाई भएको हुनाले त्यतै गरेको भनेर हामीले अनुमान लगाउने कुरा हो।
हो हो हो
एक्ज्याक्टली यसैलाई भनेको भनेर त त्यहाँ नाम छैन, होइन?
हो।
तर सङ्केत बुझ्न तपाईँ सिपालु हुनुहुन्छ, तपाईँले भन्नुभयो। ल मानौँ उहाँले मेयर साहबलाई भन्नुभएको हो भने दुनियाँ पागलहरूले बनाउँछन्। एकदम सन्तुलित 10 to 4 को ड्युटी, तलबी कर्मचारीलाई म रेस्पेक्ट गर्छु। उहाँहरूले संसार निर्माण गर्ने होइन, उहाँहरूले संरचनाको अवयवको रूपमा, अङ्गको रूपमा धान्ने हो। क्रान्ति गर्ने, परिवर्तन गर्ने हरेक युगका महान मानिसहरूलाई पागल भनिन्थ्यो। माओ सेतुङलाई त्यही भन्थे, देङ सियाओपिङलाई त्यही भने, ली क्वान युलाई त्यही भने, जसले सिङ्गापुर निर्माण गर्नुभयो, मलेसियाको Mahathir Mohamad, Nelson Mandela, Abraham Lincoln, नेपालको महाकवि लक्ष्मीप्रसाद देवकोटा, बीपी कोइराला, इमान सिंह चेम्जोङ, अहिले हर्क साम्पाङज्यूलाई भनिरहेका छन्, जननेता कमरेड मदन भण्डारीलाई भने। भन्नाले हरेक मान्छेमा केही न केही विशिष्ट खुबी नहुँदा त्यसलाई हामी सनातनी कर्मकाण्डी मान्छे भन्छौँ। अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्नको निम्ति पागलै हुनु पर्यो क्या। त्यसकारण केही गरौँ भन्ने क्रान्तिकारी हुटुटी बोकेको, इमोसन बोकेको हर्क साम्पाङज्यूलाई यदि उहाँले पागल भन्नुभयो भने म एक दिन भविष्यवाणी गर्छु, त्यही पागल त्यही
होइन, उहाँको कामलाई समर्थन गर्नेहरू चाहिँ लम्पट भनेर चाहिँ उहाँले भन्नुभएको छ।
ल ठिक छ, उहाँले
र अर्को कुरो यसैमा जोड्नु भएको छ त, लम्पटहरूको बुद्धि हुन्न, विचार हुन्न, फेसबुक वालमा लेख्नु राजनीति होइन, विचार हो, विचारलाई अहिले पनि थर्काएर ठिक लाउँछु भन्ने छ भन्ने प्रश्न गर्नुभएको छ।
होइन, अब अहिले भर्खर लेखे होला त्यो,
यो 20-22 घन्टा अगाडि अथवा 24 घन्टा 24।
केही छैन। उहाँ अझै पनि उहाँ जगर सेठ पल्टिनु भएको छ। उहाँ कति बुद्धिमान मान्छे हो, कति सक्षम हो, कति काबिलियत हो। हर्क साम्पाङले एयरपोर्ट बनाउन पाउँदैनन्, खबरदार, हामीले रोकिदियौँ भन्ने एउटा टपरटुइयाको हामीले बोल्ती बन्द गरिदिएका थियौँ। अब उहाँको पनि सायद यो फाइनल स्ट्याटस होला, त्यसपछि उहाँले बोल्नु हुने छैन मलाई जहाँसम्म लाग्छ। म उहाँलाई करारी जवाफ दिन्छु। उहाँले तोकेर भनेको भए यो साइबरको इस्यु पनि बन्थ्यो, नतोकेको हुनाले यसलाई उहाँको कविता मान्यौँ वा एक प्रकारको बर्बराहट मान्यौँ। अब उहाँले लम्पट भनेर जसलाई सङ्केत गर्नुभएको छ, अब लम्पट सर्वहारा भन्ने एउटा टर्मिनोलोजी छ कि अब वास्तवमा भन्ने हो भने उहाँ चाहिँ के दलाल हो त, उहाँ चाहिँ चुत्थो व्यक्ति हो त? होइन होला नि त। यदि उहाँले स्वयं घोषणा गर्नुहुन्छ भने बेग्लै कुरा हो। उहाँलाई हामी त्यसो भन्दैनौँ, उहाँलाई दलाल भन्दैनौँ, चुत्थो व्यक्ति भन्दैनौँ, निकृष्ट भन्दैनौँ, तर अभिव्यक्तिहरू यस्तो नदिनु होला। किनभने हर्क साम्पाङज्यूलाई समर्थन गर्नेहरूले हर्क साम्पाङज्यूको नोकर बनेको होइन, उहाँको महानताको तारिफ गरेको हो। उहाँले धरान बनाउँछु अनि नेपाल बनाउँछु भन्नुभएको छ। उहाँले यो नेपाल राष्ट्रलाई योगदान दिन खोजिरहनु भएको छ। श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि पछिल्लो समय मैले महसुस गरेसम्म बालेन शाहज्यू र हर्क साम्पाङज्यूको अनावश्यक टिक्का टिप्पणी र विरोध नगर्नको लागि साथीभाइहरूलाई भनिरहनु भएको छ। किनभने त्यो अर्थ छैन कि त्यसको। काम गर्ने मान्छेलाई प्रोत्साहित गर्नुपर्छ। उहाँले सार्वजनिक रूपमा कसैले कहिले पनि त्यसरी खोल्याउने भुत्ल्याउने काम गर्नुभएको छैन। तर आफूलाई केपी शर्मा ओलीज्यूको निखोर कार्यकर्ता सम्झिनुहुन्छ क्या अरे उहाँले, हामी पनि हो त। यस खालको विषभवन गरेर उहाँलाई के फाइदा छ? उहाँले लम्पट भएको ल प्रमाणित गर्नुहोस् त, मेरो ओपन च्यालेन्ज छ, तपाईँले यो देशको लागि के योगदान गर्नुभयो? ल मलाई लम्पट भन्नुहुन्छ भने म केही दिनपछि सिलिचुङ टिभीमा पनि आउन सक्छ, नभए मेरो फेसबुक वालमा आउँछ। तपाईँले सरकारी कर्मचारी भएर लाखौँ करोडौँ तलब खानुभयो, तपाईँले कति गरिब दुखीलाई दान गर्नुभयो। म आफ्नो खाइ नखाई टिकटकबाट आएको गिफ्ट अथवा अरूबाट आएको मेरो अन्न अनाज बेचेर प्राप्त गरेको पैसाबाट मैले सचिन परियार लगायतको व्यक्तिको ज्यान बचाउनको निम्ति सेवा गरिरहेको छु। हर्क साम्पाङज्यूले भिडियो नखिचिकन, मलाई थाहा छ उहाँ मेयर हुनुभन्दा अगाडि लाखौँ दान गर्नुभएको कुरो मेरो सूचनामा आएको छ।
आएको छ। जस्तै छ नि, यसरी श्रमदानको कुरा आइरहँदाखेरि उहाँले चाहिँ श्रमदानकै अपमान हुने गरी टिप्पणी गर्नुभएको छ। धरानको मेयरलाई टिप्परमा काम देऊ, कति ढुङ्गा बोक्छ हेरौँ, पहाडमा ढुङ्गा फुटाउने खाने छन्, आए हुन्छ काम गर्न, किन फेसबुक रङ्ग्याउनु भनेर चाहिँ
ए यहाँ चाहिँ सिधै भन्नुभएको रहेछ।
लेख्नु भएको छ होइन?
यहाँ चाहिँ उहाँले प्रष्टै बुझाएरै भन्नुभएको छ, धरानको मेयर भने अहिले अरू कोही छैन, दुईजना मेयर हुँदैन, भूपू मेयर पनि भनेको छैन, धरानको मेयर हो।
हो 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 हो,
कहिले लेखेको स्ट्याटस हो?
यो 10 सेप्टेम्बर 2023
2023मा हर्कजी नै हुनुहुन्थ्यो, फेरि ढुङ्गावाला श्रमको काम गर्ने हर्क साम्पाङज्यू नै हो होइन, त्यो भोपू पनि होइन, उहाँ नै हो हर्क साम्पाङज्यूलाई।
हो।
एकचोटि स्ट्याटस फेरि पढ्नुहोस्।
उहाँले भन्नुभएको छ, धरानको मेयरलाई टिप्परमा काम देऊ, कति ढुङ्गा बोक्छ हेरौँ, पहाडमा ढुङ्गा फुटाउने खानी छन्, आए हुन्छ काम गर्न, किन फेसबुक रङ्ग्याउनु भनेर भन्नुभएको छ। उहाँले धरानका मेयर हर्क साम्पाङलाई एउटा टिप्परको खलासीको रूपमा सङ्केत गर्नुभयो। श्रम गर्नेहरूलाई उहाँले खलासीको रूपमा देख्नुभयो अथवा खलासी देख्नुभयो, उहाँले त्यो सङ्केत गर्नुभयो। खलासीको पनि अपमान भयो, मेयरको पनि अपमान भयो, श्रम गर्नेको पनि अपमान भयो यहाँनिर।
श्रम एउटा संस्कृति हो, श्रम एउटा मानवीय प्रवृत्ति हो। श्रमबाट कट्ने मान्छे अधम हो, चाहे मानसिक गर्नुहोस् चाहे शारीरिक। उहाँले मानसिक शारीरिक श्रम गर्दाखेरि अहिले अधिकांश रोगहरू श्रम नगरेर लागेको छन्, पसिना नबगाएर जस्तो। त्यसो भए त उहाँले त सिधै DPRK Korea, Democratic People's Republic of कोरियाको महामहिम सर्वोच्च नेता किम जोङ उनलाई त एउटा टिप्पर ड्राइभर भनिदिनु हुने रहेछ। उहाँ त टिप्पर पनि हाँक्नुहुन्छ पहाडी एरियामा जाँदा। अनि प्रेसिडेन्ट सी जिनपिङ, संसारकै फोर्ब्सले सर्वशक्तिमान राजनेता मानेको सी जिनपिङलाई कमरेड पनि लेबर क्याम्पमा जानुहुन्छ, राष्ट्रपति सी जिनपिङ, कतिपय भिडियो देख्नु भएको छ। त्यसो भए उहाँहरू सबै यस्तै हो त। हर्क साम्पाङज्यूले जो अनुसरण गर्नुभएको छ, विश्वका महान श्रद्धेय नेताहरूले पनि श्रम गर्नुभएको छ। क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो श्रममा विश्वास गर्नुहुन्थ्यो। यहाँ समस्या भनेको श्रमै नगर्ने, भ्रष्टाचार गर्ने, एसीवाला रुममा आदेश फर्माउने, मजा मजाको 5 स्टारका भोजनहरू फर्माउने, देश विदेश डुल्नेलाई चाहिँ आहा क्या महान मेयर घाँटीमा टाई झुन्डाएको छ, 5 करोडको गाडी चढ्यो, कोषको दुरुपयोग गरेर पनि राम्रै गरौँ, आफ्ना भाइ भतिजालाई पोस्यो, ठेक्का लगायो, कमिसन खान दियो भन्छन्। उहाँले कमिसन र राजस्व चुहाव ठप्प पारिदिनु हो, खाने बाटो कहीँ छैन। कुन दिन त्यो टेलिकममा सिज हानेर रेड गरेर उहाँले त्यहाँ 1 रुपियाँ पनि नखाने गरी चुहावट रोकिदिनुहुन्छ, अनि उहाँहरूको जरो झन् हननी आउँछ। उहाँलाई टेन्सन हुनुपर्ने कुनै कारण छैन। बेकारको टेन्सन हो यो, बेकारको रोइयो हो, बेकारको गनगन खनखन हो, बेकारको राणो रुवाई हो। अनावश्यक रूपमा बेतुकको शब्दहरू प्रयोग गरेर उहाँले आफ्नो गरिमा आफै घटाउनु भएको छ। अर्को कुरो, उहाँ मेयर साम्पाङज्यूसँग तुलना हुने मान्छे होइन। सायद उहाँले पब्लिक अटेन्सन गरेर अटेन्सन सिकर हुनुहुन्छ कि पब्लिकको ध्यान आफूप्रति तान्न खोजेको जस्तो पनि देखियो,
होइन, उहाँ त्यस्तो होइन, उहाँ त्यस्तो पब्लिक मान्छे पनि होइन। फेसबुक हेर्दाखेरि होइन, फेसबुक हेर्दाखेरि तपाईँको 50-60 जनाले लाइक गरेको पनि देखिन्छ, धेरै पनि छैन।
होइन चर्चामा आउन खोजेको जस्तो पनि देखियो।
र उहाँ कोबाट परिचालित हो या आफै स्वचालित हो के हो होइन। तर उहाँले अर्को कुरा पनि भन्नुभएको छ, बिचरा आफै शरणार्थी छ, अहिलेसम्म हामी यही माटोमा जन्मेर बाँचेकालाई धरान छोड अरे भनेर हर्क साम्पाङलाई नै सायद भन्नुभएको होला उहाँले होइन, त्यही बुझिन्छ होइन। उहाँको सरस्वती तलदेखि माथिसम्म अध्ययन गर्दाखेरि हर्क साम्पाङ यो देशको नागरिक हो कि होइन, यो देशको नागरिक हो भने कसरी शरणार्थी भयो?
होइन, म भन्छु तपाईँलाई, यो कच्चा ज्ञानका पण्डितहरू भयङ्कर खतरनाक हुन्छन्। अल्प ज्ञान भयङ्करम भन्ने छ क्या। अब उहाँले ज्ञान विशारद कहाँ हासिल गर्नुभयो? जस्तो उहाँलाई रिफ्युजी यानि कि शरणार्थीको परिभाषै थाहा छैन यदि हर्क साम्पाङज्यूलाई भन्नुभयो हो भने, किनभने मानौ अब कसलाई भन्या भन्ने त तोकेर भनेको छैन, अघिको स्ट्याटस जस्तो खुलेन। तर उहाँको लगातार प्रहारको निशाना हर्क साम्पाङज्यूलाई भएको हुनाले अन्दाज गर्न सकिन्छ।
होइन, हिजो समाचारतिर मिडियातिर मेयर हर्क साम्पाङले धरान छोड भनेर धम्की दिए भनेर पनि सामाजिक चर्चा आएको आधारलाई मान्दाखेरि र यो स्ट्याटस पढ्दा चाहिँ हर्क साम्पाङसँगै सम्बन्ध छ कि भन्ने देखियो।
होइन, ब्रान्डेड धराने भएर धरानको उपमहानगरपालिकाको मेयर जितिसकेको मान्छेलाई शरणार्थी भन्छ कसैले भने त्यो मेयरले यति हक राख्छ कि त्यो अर्को कुसुलेलाई धरान छाड भन्न पनि सकिन्छ। हुन त यहाँ कानुनी रूपमा उसले शरणार्थी भनेर प्रमाणित गर्ने कुनै आधार पनि छैन, त्यो बिल्कुल बेतुकको कुरा हो। धमलाजीको यो हमला बिल्कुल गलत भयो र निशस्त्र भयो र साम्पाङज्यूले पनि उसलाई त्यहाँबाट जरो किलो उखालेर खेद्न सक्ने आधार त कानुनी रूपमा नहोला होइन।
हुँदैन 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 हुँदैन,
तर यो जवाफ चाहिँ जस्तालाई तस्तै ढेँडालाई निस्तै, टिट फर ट्याट करारी जवाफ हो।
करारी जवाफ मात्रै।
अब जहाँसम्म यो मानिस उहाँ धमलाजी जे भनौँ, उहाँ अतिरञ्जित तरिकाले विषयवस्तुलाई बेलुनीकरण गर्ने व्यक्ति हुनुहुँदो रहेछ, विषाक्त विचारले दिमाग रन्थनाउने काम गर्नु हुँदो रहेछ। उहाँलाई के प्रब्लम छ मलाई थाहा छैन, उहाँको के चाहिँ हर्क साम्पाङज्यूले बिगार्नु भएको छ। अब बिना कारणले बेला बेलामा यो उपाध्यायजी हाम्रो नेपाल सरकारको सचिव भइसकेको व्यक्ति पनि उहाँमाथि हमला गर्नुहुन्छ, त्यो विषयमा एकछिनपछि म आउँछु। हर्क साम्पाङज्यूलाई उहाँले शरणार्थी भन्नुभएको छ। शरणार्थी भनेको कुनै पनि विदेशी भूमिबाट लखटिएर कुनै देशमा शरण लिएको व्यक्तिलाई शरणार्थी भनिन्छ। जस्तो सिरियाली शरणार्थी भए, भुटानी शरणार्थी जो नेपालमा आउनुभयो, नेपाली भाषी हुनुहुन्थ्यो, अहिले अधिकांश अमेरिका हो, त्यस्तो हुन्छ, रोहिङ्गाहरू होइन, उनीहरू रिफ्युजी हुन्।
भुटानी शरणार्थी, म्यानमारका शरणार्थी, रोहिङ्गाहरू।
तर आन्तरिक रूपमा बसाइँ सराई गरेर एक ठाउँबाट अर्को ठाउँमा जाने अथवा आफ्नो थात थलोमा आउने, कुनै समय यो थात थलो हाम्रो थियो अहिले फेरि आयौँ भन्ने, अथवा तपाईँ हामी अहिले काठमाडौँमा छौँ, म काठमाडौँको घरमा छु, तपाईँको पनि बन्दोबस्त केही होला, त यो ठाउँको हामी शरणार्थी हौँ। यस्तो वाहियात कुरो गऱ्यौँ भने युद्ध हुँदैन, द्वन्द्व हुँदैन हो। त्यस कारणले गर्दाखेरि उहाँले जुन ढङ्गले अपमानकारी तरिकाले मेयर भइसकेको, त्यहाँ भोटर लिस्टमा नाम भएर, त्यहाँ पहिचान खुलेर, धराने ब्रान्डेड धराने भएर, धरानेहरूले इज्जत गरेर सम्मान गरेर, धरानेहरूले विश्वास गरेर धरानको उहाँलाई मेयर चुन्यो भने उहाँभन्दा ठुलो धराने को हुन्छ?
ठिक छ सर, म अन्त्यतिर पनि छु र एकपटक मेयर हर्क साम्पाङले मुन्दुमको चर्चा पनि गर्नुभएको थियो र मैले सुसुला सुसुला पनि बनाउँछु, सुशील छु, यो सुशीलले पनि मुन्दुम विधिबाट हावा बोलाउने कुरा गर्नुभएको थियो र मैले बोलेको कुरो मुन्दुमसँग सम्बन्ध छ अथवा त्यो मुन्दुम जस्तै हो भनेर उहाँले ख्याल ठट्टा गर्नुभएको थियो र त्यही शब्दलाई उहाँले सायद उत्तर दिनुभएको होला शिवजीले। शब्द नै मुन्दुम हुने भएछ, शब्द नै मुन्दुम हुने भएछ, आफूलाई ईश्वर घोषणा गर, अब लम्पटहरू स्तुति सुरु गर भनेर भन्नुभएको छ।
होइन, अब यो पनि फाल्तु कुरा हो। जस्तो पवित्र किराँत धर्म ग्रन्थ मुन्दुम, मैले यो लाइब्रेरीको शोभाको रूपमा यहाँ सजाएको छु, खोज्न अलिकति टाइम लाग्छ, यहीँ छ, मेरो लाइब्रेरीमै छ। मलाई कहीँ
एउटा कुरा है, मुन्दुम मौखिक हो, लिखित होइन र पछिल्लो समय कहीँ कसैले केही छिटफुट लेखेको होला, के होला, तर र मुन्दुमलाई परिभाषा गर्दा थुतुरी वेद भनिन्छ।
होइन, जे होस् मुन्दुमको नाममा लेखिएको ग्रन्थ म कहाँ छ?
जस्तै विभिन्न धार्मिक ग्रन्थ वेदहरू हुन्छन्, लिखित हुन्छन् तिनीहरू चाहिँ, तर मुन्दुम चाहिँ थुतुरी वेद अथवा मौखिक धामी बिजुवाहरूले फलाक्ने चिजलाई मुन्दुम भनिन्छ।
होइन, यस्तो हो त्यो,
मुन्दुमसँग सम्बन्धित केही छ?
होइन मित्र, होइन यस्तो भयो, यसलाई यसरी हेर्नु पर्यो। जस्तो ओशो रजनीशले आफैले कहिले पनि किताब लेखेनन्, तर ओशोको नाउँमा दर्जनौँ ग्रन्थ तपाईँले पाउनुहुन्छ उनको स्पिचको आधारमा। गौतम बुद्धको बारेमा पनि श्रुति परम्पराबाट आएका कुरालाई नै कलेक्सन गरिएको हो।
हो, त्यही हो,
मुन्दुमको पनि त्यही हो र मुन्दुमसँग सम्बन्धित कुराहरूको एउटा बृहत विशद ग्रन्थ मेरो यो लाइब्रेरीको शोभा भनेर बसेको छ र म त्यो पढ्दा बहुत सन्तुष्ट हुन्छु। त एउटा कुरा के छ भने जस्तो पवित्र सुम्निमा पारुहाङको उहाँले पार्क बनाउन खोजिरहनु भएको छ, प्रतिभा स्थापित गर्न खोज्नु भएको छ।
हो हो
अब मुन्दुमलाई स्थापित गर्न हर्क साम्पाङज्यूले आफ्नो कुल पितृ परम्परा वंश सभ्यता संस्कार अन्तर्गत खोज्नुभयो त यसमा के बिग्रियो? गायत्री मन्त्रलाई हामीले स्थापित गरिरहेका छौँ, कसैले वेदका ऋचाहरूलाई स्थापित गरिरहेको छ। आफ्नो संस्कार परम्परा हेर्नु बहुत राम्रो कुरा हो। जस्तो केही सङ्कीर्णतावादीहरूले उहाँलाई चरम किराँतवादी पहिचानवादी भन्ने आरोप लगाएका रहेछन्। मिस्टर उपाध्याय जो नेपाल सरकारको सचिव हुनुहुन्छ, म उहाँलाई सोध्न चाहन्छु, तपाईँ आफ्नो थर किन लेख्नुहुन्न, उपाध्याय किन लेख्नुहुन्छ? म पनि उपाध्याय होला नि त, तर मैले उपाध्याय लेख्नु जरुरी ठानिनँ, म गौतम हुँ। अनि म गौतम समाजमा छु क्या सर। जसरी यो राईमा कोही हुन्छ होइन, तपाईँ पनि आफ्नो चामलिङ राईमा हुनुहोला, कोही केमा हुनुहोला, कोही बान्तवामा होलान्, राई लिम्बू तामाङ गुरुङ मगर सबैको पहिचान छ। पहिचान भनेको भए त्यसो भए हर्क साम्पाङज्यूको यो तर्कलाई स्थापित गर्दै लाँदाखेरि यो पहिचान भन्ने कुरा नै खत्तम गर्ने भने एउटा काम गरौँ त, ल सबै मान्छे ग्लोबल ह्युमन, ऊ अमेरिकन पनि भएन, युरोपियन पनि भएन, ककेसियन पनि भएन, अनि त्यसपछि ऊ आर्यन पनि भएन, मङ्गोलियन पनि भएन, केही पनि भएन, ऊ मान्छे मात्रै भयो। ल यो पहिचान स्थापित गरौँ त, उसको पहिचानै मान्छे, तपाईँ पनि मान्छे, म पनि मान्छे, सबै मान्छे हो। ल यो गर्ने हो भने मानियो, ल त्यति गर्नुहुन्न भने एउटा काम गर, नेपालमा सबै we are all Nepalese people, सबले थरै नेपाली लेख्थ्यौँ भयो। इन्द्र जिजिविसा राई होइन कि इन्द्र नेपाली, पुण्य नेपाली लेखिदिउँ न। हो, यसबाट तपाईँले एउटा कमन र ग्लोबल सेन्समा जान सक्नुहुन्छ। यो प्र्याक्टिकली सम्भव छ छैन? अब अहिलेको युग कस्तो आयो, आइडेन्टिटीको कुरालाई ILO 169 अन्तर्गत कतिपय कुरालाई युनाइटेड नेसनले पनि व्यवस्थित गरेको छ। अलिकति बौद्धिक कुरालाई पनि हामीले सम्प्रेषण गर्नुपर्छ क्या। पहिचानको मुद्दा भनेको विश्वव्यापी हो। पहिचानको नाउँमा आतङ्क मचाउनु भएन, लडाइँ गर्नु भएन, झगडा गर्नु भएन, अरूको पहिचान मास्नु भएन, त्यहाँबाट तनाव सुरु हुन्छ। जस्तो एउटा कुरा एकछिनको लागि कोही मान्छे महान राई कुलमा जन्म्यो, लिम्बू कुलमा जन्म्यो, बाहुन छेत्री मगर आदि इत्यादि, हामीले चाहिँ हाम्रो जस्तो हरेक नेताहरू ओलीज्यू ओली वंशावली निर्माण हुने भने खुसी हुनुहुन्छ कि। म गौतम समाजको हाम्रो कुल परम्पराको यहाँ छ, मलाई स्वागत पनि गरेका छन्। वामदेव गौतमज्यू मसँगै गएका थियौँ, सोभिता गौतम बहिनी जानुभएको थियो, भाषण गरियो, आइयो, भिडियो पनि छ। त्यसो भए म चाहिँ पहिचानवादी हो कि होइन? हो रहेछु नि त। अनि भीम उपाध्यायजी पनि हो, धमला पनि हो, सबै हो, हरेक मान्छे पहिचानवादी हुन्छ।
हरेकको आइडेन्टिटी हुन्छ।
र मधेस जो मध्य देश आइडेन्टिफाइड हुने गरी भविष्यमा जनमत सङ्ग्रह गराएर सिके राउतहरूले देश टुक्राउने अप्सन दिने गरी तपाईँले त्यहाँ मधेस पहिचान दिने, याद गर्नुहोला मधेस भन्ने कहाँ छ?
ऐतिहासिक पुष्टि हुन्छ, तर लाखौँ वर्षदेखिको किराँत सभ्यताको प्रतिनिधित्व गर्ने किराँतीहरूलाई पहिचान दिन तपाईँ गाह्रो मान्ने के कुरा हो यो? जसले दौरा सुरुवाल ढाका टोपी लगाएर हामीभन्दा हजार गुणा बढी देशभक्ति देखाइरहनु भएको छ, माटो र मुटुलाई एक ठाउँमा राख्नु भएको छ र त्यो माटोको लागि बलिदान गर्नुभएको छ। ल तपाईँलाई एउटा कुरो भनौँ, राष्ट्र बचाउने आन्दोलन चल्यो भने सबभन्दा पहिला बलिदानी दिने ठाउँमा राई, लिम्बू, किराँत, गुरुङ, मगर आदि इत्यादि हुन्छन्। बाहुन क्षेत्रीयहरू बरु पछि हुन सक्छन्। मैले फ्रेङ्कली भनेको तपाईँलाई, आजसम्मको इतिहासले पनि त्यही भन्छ।
हो हो हो
उहाँहरूले आफ्नो देश मात्रै होइन, अरूको देशको राष्ट्रियता जोगाउन पनि लडिदिनु भएको छ। भाडाको सिपाही मर्सिनरिज भनेर अपमान गर्न पाइयो? पाइएन नि त। त्यसैले बहादुरिताको लागि, इमान्दारिताको लागि, सभ्यताको लागि, संस्कृतिको लागि कहलाएको उहाँहरू महान हुनुहुन्छ। त्यो मान्छे अधम हो जो आफ्नो कुल वंश परम्परा पितृलाई धोका दिन्छ र छदम परिचयमा हिँड्छ। जस्तो हर्क साम्पाङजीले होइन म त किराँती नै होइन, मेरो केही पहिचानै छैन भनेको भए चाहिँ त्यो नाटक हुन्थ्यो। होइन म एउटा किराँती कुलमा जन्मेँ, मेरो सभ्यतालाई पनि म जोड दिन्छु। उहाँले के भन्नुभएको छ यसरी बुझाउनु। हर्क साम्पाङज्यूको पहिलो पहिचान, हर्क साम्पाङज्यू मेरो तपाईँको मान्छेको हो, मानव हौँ हामी, पहिलो पहिचान त्यो हो। दोस्रो पहिचान हाम्रो साझा दुईटा पहिचान मिल्यो, एउटा हामी मानव हौँ, दोस्रो नेपाली हौँ। तेस्रो पहिचान साँच्चै खोज्ने भने हामी पुरुष पनि हौँ। तिनवटा पहिचान त हाम्रो मिल्यो नि। अब चौथो पहिचान चाहिँ विशिष्ट छ। त्यो भनेको के भने जन्मले आँखा हेर्नुहोस्, नाक हेर्नुहोस्, जम्मै हेर्नुहोस्, जन्मले पहिचान छुट्याइदिएको छ। उहाँ महान मूलवासी मङ्गोलमा जन्मिनु हो, म पनि मूलवासी नै हो, म आर्यन कुलमा जन्मेँ अथवा म ब्राह्मण भएँ, यो पहिचान होइन र? त्यसो भए 4 वर्ण 36 जात किन भने त? अहिले जात त बढी भयो, ब्राह्मण क्षेत्री वैश्य शूद्र शास्त्रमै छ त भन्ने बित्तिकै यो ऐतिहासिक अकाट्य तर्कलाई अस्वीकार गर्ने केही सङ्कीर्णतावादी सोच भएका मान्छेले यो देशमा महान राई, लिम्बू, तामाङ, गुरुङ, मगर लगायतको मूलवासीहरू यो देशमा कहिल्यै पनि प्रधानमन्त्री नबनुन्, राष्ट्रपति नबनुन्, एकल वंशवादी वर्चस्व स्थापित गरौँ भन्ने चरम सामन्ती सोच भएका मान्छेले मात्रै लोलो अब कसैलाई काखा कसैलाई पाखा गरेका हुन्। हर्क साम्पाङज्यू यहाँ कहीँ पनि चुक्नु भएको छैन। र अर्को कुरो, उहाँले केवल 24 घन्टा जातीय कुरो गर्नुहुन्थ्यो भने लिम्बूसँग कसरी विवाद हुन्थ्यो? ए बाहुन मास्ने हो, लिम्बू र राई एक ठाउँमा हौँ भनेर भन्नुहुन्थ्यो होला नि। अनि उहाँले मलाई पनि तारिफ गर्नुहुन्छ। अनि अर्को एकजना डिएसपी साहब जो सुवेदी हुनुहुँदो रहेछ, उहाँले फेसबुकमा फोटै राखेर तारिफ गर्नुभएको छ। उहाँलाई कहिले पनि सङ्कीर्ण जातिवादी भनेर कसैले पुष्टि गर्न सक्दैन, तर आफ्नो कुल वंश परम्पराप्रति वफादार हुनुहुन्छ, त्यो उहाँको इमान्दारिता हो। उहाँले त्यो कुरा स्वीकार गर्नुभएको छ। पहिला त हामी मान्छे हौँ, त्यसपछि नेपाली हौँ, त्यसपछि हाम्रो पनि एउटा विशिष्ट पहिचान, थर, जात, गोत्र, परम्परा, संस्कृति छ भन्ने कुरो युनेस्कोले पनि सम्पत्ति मानेको एउटा सुम्निमा पारुहाङको महान परम्परा, एलम्बरको महान परम्परालाई उहाँले ग्लोरिफाइड गर्नु चाहिँ म एकदमै राम्रो मान्छु। र म त्यही भएर भन्छु कि म जुन सभ्यता र संस्कृतिबाट हुर्किएँ, मैले हुर्किँदा नदेखेको संस्कृतिलाई पनि म सम्मान गर्छु। त्यसैको आधारमा मैले बच्चामै सम्मान गरेको बीपी कोइरालाले समेत शास्त्रमा, किताबमा, उपन्यासमा लेखेको सुम्निमा पारुहाङको लागि मैले कम्तीमा 20,000 रुपियाँ छुट्याएर राखेको छु। हर्क साम्पाङज्यू म धरान जानु अगाडि नै काठमाडौँ आउनु भने दर्जनौँ क्यामेराको बिचमा राखेर वा यत्तिकै गोप्य रूपमा पनि त्यो 20,000 दिन्छु। यहीँ खल्तीमै छ। मैले त्यसको लागि त्यो 20,000 ठुलो कुरो होइन, त्यो करोडौँको प्रोजेक्ट हो, तर त्यो सदाशयता हो। कम्तीमा 20,000 मैले सुम्निमा पारुहाङ पार्क निर्माणको निम्ति ऐक्यबद्धता स्वरूप, सम्मान स्वरूप म चन्दा नभनौँ दान म गर्दैछु।
ऐक्यबद्धता। हस्
धन्यवाद।
हस्।